दर्शकवृन्द, कति धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई हेटौँडाबाट म सन्तोष देउजा। दर्शकवृन्द, सुखद खबरहरू तपाईँको माझमा सम्प्रेषण गर्न पाउँदाखेरि एउटा छुट्टै अनुभूति त हुन्छ नै। हामीले हेटौँडाको अञ्जु भाउजूको कथा तपाईँको माझमा लिएर आएको थियौँ। रमेश अहिले मलेसियामा छन्। 15 वर्षदेखिबाट, झन्डै 15 वर्षदेखिबाट मलेसियामा कार्यरत रमेश आउने जाने त थियो नै। यो बिचमा 2.5-3 वर्षको समय अवधि उनी घर नफर्किकन बितेको छ, गुज्रिएको छ। र अञ्जु भाउजूको कुरा अनुसार रमेशले उहाँलाई चाहिँ उहाँ लगायत उहाँको छोरीलाई नहेरेको, पैसा पनि नपठाएको भन्ने कुरा खबर हामीले सार्वजनिक गरे सँगसँगै अहिले रमेश हाम्रो सम्पर्कमा आउनुभयो र उहाँले अनुरोध गर्नुभयो, हामी त्यो काठमाडौँमा थियौँ, दाइ त्यहाँ पुगिदिनु पर्यो, म एकपटक श्रीमतीसँग गफ गराइदिनुहोस् मलाई, म चाहिँ गफ गर्न चाहन्छु, कुरा गर्न चाहन्छु, त्यस्तो केही छैन भनेर भनिसके पछाडि रमेशका पनि केही कुराहरू चाहिँ सुन्नुपर्छ है भन्ने लाग्यो। र रमेश अहिले चाहिँ मलेसियाको जोहोर बारू स्थित कुलाई भन्ने ठाउँमा उनले भनेअनुसार आफ्नै एउटा होटल व्यवसाय सञ्चालन गरेर बसिरहेको छु भनेर हामीलाई जानकारी दिएका छन्। यो एउटा हाम्रो सम्पर्कमा आउनु पनि एउटा सुखद खबर हो भन्न चाहन्छौँ। र नमस्कार,
नमस्कार।
हजुरलाई त मैले साइनमा लगाएर अञ्जु भाउजू बनाएको छु, हेर्नु भएको छ नि युट्युबमा है।
हजुर हजुर हजुर।
ओके, अनि हाम्रो यो न्युजहरू सार्वजनिक भइसके पछाडि चाहिँ रमेशले फोन गर्नुभयो?
फोन गर्नुभएको थियो जुन भोलिपल्टै उसले पटक पटक फोन आयो, बुवा मम्मीसँग नि धेरै डिस्कस, मसँग धेरै डिस्कस गर्नुभयो।
वा, डिस्कस मात्रै भयो कि अलि राम्रा राम्रा कुरा पनि भयो?
सुरुमा चाहिँ एक दुईचोटि चाहिँ धेरै त्यो बेलामा त्यही समयमा चाहिँ पटक पटक चाहिँ उसले मलाई यस्तो किन बेइज्जत गरेको यताउता धेरै भन्नुभयो।
ए अँ,
अनि पछि फेरि 4-5 चोटि फेरि फोन आएपछि चाहिँ अनि मलाई सम्झाउनु भयो कि अनि म यस्तो म गर्दिनँ, मेरो गल्ती भयो, अब म स्वीकार्छु, त्यो भिडियो डिलिट गर भन्नुभयो क्या। म त मान्दिनँ, एकदम मेरो गल्ती भयो, म तिमीलाई स्वीकार्छु, मेरो गल्तीको महसुस मलाई भयो, अब म अबदेखि गर्दिनँ, भिडियो डिलिट गर, मेरो बुढाबुढीको सम्बन्ध किन तिमीले बाहिर निकालेको भन्नुभयो।
ए गल्ती पनि भयो भन्नुभयो।
हिजोको दिन तिमीले निकालेन नि त, हिजोको दिन तिमीले बच्चा बुढी हेरेको भए अब धेरै त्यो भनौँ न बुढी बच्चा हेरेको भए यस्तो कुरा निस्किन्थेन होला नि त। नि अब निस्कियो होइन, बाध्य बनायो मलाई मिडियातिर जानुले बाध्य बनाएको, जाऊ मिडियामा जाऊ, तिमीले जति मिडियामा जाने सक्ने जेलसम्म तिमीले खाना पनि पाउँदैन होला, एउटा पिठो चामल बोकेर जाऊ, त्यहाँसम्म जाऊ, म त्यो मिडियामासम्म पुग्न मलाई कुनै केही आपत्ति छैन, म जति गए पनि म केही गर्न, तिमीले केही गर्न सक्दैन।
त्यसो होइन भाउजू, अब त्यो विगतको कुरा भयो कि होइन, अब भए पनि अब रमेश तपाईँको सम्पर्कमा आउनुभयो है, आफै फोन गर्नुभयो।
हजुर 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 हजुर
हिजोको दिनमा इमोमा ब्लक गर्ने भन्नुभएको थियो, तपाईँले फेसबुकमा ब्लक गर्ने भन्नुभएको थियो, तपाईँले आफैले फोन गर्नुभयो उहाँले होइन, कस्तो लाग्यो फोन आउँदाखेरि चाहिँ?
हजुर हजुर।
अब नेगेटिभ कुरातिर नजाउँ ल, अब श्रीमान श्रीमती मिल्नुपर्छ, घर बस्नुपर्छ भन्ने लागिरहेको छ।
फोन मलाई त मिल्न
फोन आउँदाखेरि चाहिँ कस्तो भयो?
फोन आउँदाखेरि चाहिँ उसलाई एकदम धड्का लाग्यो होला, त्यसलाई चाहिँ त्यो महसुस गल्तीको चाहिँ अब उसलाई होइन, जुन यस्तो भएर यसले केही गर्न सक्दैन, म कमजोरी भनेर चाहिँ हेपेको, मेरो सोझोपन फाइदा उठायो। हिजोको दिनमा मैले कतिचोटि मिडिया जान्छु भन्दाखेरि पनि त्यसले मेरो इमोहरू जुन ब्लक नगरेर राखेको थियो, 4-5 महिना भएको थियो, त्यो पनि अब यो गाउँ समाजदेखिबाटै कहाँ कहाँबाट फलो गरेर त्यसको नम्बर पाएको मैले, कति त मैले कन्ट्याक्टमा नबसेको त्यो मान्छे। तब पनि म मिडियामा जान्छु भनेपछि त्यसले चाहिँ एकदम के त्यसलाई चाहिँ ब्लक नगरेपछि तीसम्म बाठो मान्छे हो त्यो, म चाहिँ पताउँदै पताउँदिनँ कि त्यो 4 महिनामा आउँछ भनेर चाहिँ, किनभने त्यो मान्छेले 4 महिनासम्म चाहिँ
होइन, रमेशले हाम्रो चाहिँ अब फोन सम्पर्क हुँदाखेरि दाइ म 4 महिनाभित्रमा आउँछु भन्नुभएको छ उहाँले होइन, र पनि फेरि यस्तो हो नि त, अब अविश्वास पनि त नगरौँ होइन भन्ने हो कि।
हजुर त्यो वायात हो त्यो त, म त हजुर
त्यसले गर्दाखेरि चाहिँ अब उनले त्यहाँ एउटा होटल व्यवसाय सञ्चालन गरिरहेको छौँ भनेर भनेका छ होइन। र मैले भन्ने बित्तिकै होटल पनि बेच्न पाउँदिनँ, मैले 4 महिनाको अवधि मैले माग गरेको छु, म इलिगल बसिरहेको छु, तुरुन्तै आउँदाखेरि पनि मलाई समस्या हुन्छ भनेर उनले
सर कसरी इलिगल बसेको मान्छे कसरी होटेल राख्छ कि तपाईँ विश्वास गर्नु त, इलिगल बसेको मान्छे कसरी होटेल राख्छ? त्यो मान्छेको कुरो पत्याएर हुन्छ भने म त पत्याउँदिनँ। योभन्दा 10 वर्ष अगाडि त्यसले त्यस्तै 2 महिना 3 महिना एकैछिनमा उयो छोरी छ भने छोरीसँग इन्टरभ्यू लिन सक्नुहुन्छ, छोरीले उहाँ कस्तो कस्तो त्यो त अस्ति लिन नसक्नु, अब ठिकै छ त्यो बच्चाको लिएन केही छैन, तर मैले त्यति बेला रोएर मैले भन्न सकेको थिइनँ, कति डिप्रेसनमै गएको थिएँ म, मैले कति कुराहरू अगाडिको पछाडि पछाडि अगाडि भनेर भनेको थिएन, कति कुरा त मैले दिन पनि सकेको थिइनँ कि, तर त्यसको विश्वास छैन मलाई सर, विश्वासै छैन मलाई।
यसो गरौँ न अब, र पनि अब तपाईँको श्रीमान चाहिँ, तपाईँको श्रीमान तपाईँसँग यसो गरौँ न, एकपटक फोन गर्नुहोस् न उहाँलाई इमोमा,
यो त त्यसले त तपाईँहरूलाई त अघि दाइले भने जस्तै कुरा, यो मान्छेको त म एउटै विश्वास गर्दिनँ ल, सिधै भन्छु, यो छिनोपानो हो, म त सिधै हो।
होइन एकपटक फोन गरौँ।
मैले उसलाई केस पनि हालिसकेको छु।
त्यति साह्रो नेगेटिभ पनि बन्नु हुँदैन, श्रीमान हो है।
नाइ नाइ, म त अति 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 भएर यो मिडियामा आउनु पर्ने कारण किन यसले बाध्य बनायो मलाई? भिडियो कल गर्न कि अडियो कल गर्न सर?
अडियो अडियो अडियो
यो मान्छेको विश्वास भनेको मलाई लागेकै छैन। ऊ अफलाइन गएर मरिसक्यो। यो गतिलो मान्छे भए पो हुनु,
एकछिन एकछिन ल, फोन गरौँ।
गतिलो मान्छे भएको भए त आइसक्थ्यो नि लाइनमा। ऊ काठमाडौँमा कतिवटा, विदेशमा कतिवटा, अनि घरको त जसुको जाओस्, म कहाँ जान्छु? म त्यस्तो संस्कारमा हुर्किएको मान्छे भए पो म त एउटा बच्चा हुर्काएर बसेको मान्छे हो। त्यसलाई त म त मेरो जिन्दगी बर्बाद पारेको म छोड्दै छोड्दिनँ।
गयो एकछिन ल, एकछिन ल, झगडा नगर्ने, राम्रै कुरा गर्ने है फेरि।
म त यस्तो भएको छ कि होइन सर। मलाई अस्ति त मलाई एकदम रुन मात्रै सकेर म के भन्न सकेको थिइनँ कि कति कुरा घोकेको नि बिर्सिरहेको क्या त्यो बेलामा, रोएको रोइ रोएको रोइ रोएको रोइ भएर।
ए भन्छु भनेर घोकेको, भन्छु भनेर राखेको कुराहरू बिर्सियो भनेको।
नै मलाई यति भएको त मैले भन्न सकेको छैन, त्यहाँ खुलेर भन्न सकेको छैन। म
फोन त गइरहेछ नि है,
फोन गएर चाहिँ उठाउनु पऱ्यो नि, डराएर छिरेर कहाँ मरिरह होला त्यो कुन उसमा।
होइन नभएदेखि म आफै पनि गर्छु यताबाट फोनबाटै।
यसको त विश्वासमा मलाई लाग्छ कि यो मलाई त मिडिया भाइहरूलाई नै त्यो ठिक्क पारे जस्तो, यसको पुरै विश्वास छैन कि सर। बुवालाई सोध्नु न,
त्यति साह्रो नेगेटिभ पनि नभन्नु भन्छु। एकछिन त्यसलाई काटिदिनु न, म यताबाट गर्छु, म नम्बरबाट डाइरेक्ट गर्छु।
विश्वासै लाग्दैन कि अहिले मलाई त्यतिसम्म। यहाँ उसले कति माफी गरेको छ त्यो तेल लगाएर, विश्वासै लाग्दैन कि मलाई।
एकछिन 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 ल, डाइरेक्ट फोन एकछिन है, म डाइरेक्ट फोन गर्छु नम्बरमा।
त्यो 4 महिनासम्म त्यसले मलाई यो 4 महिनासम्म जिम्मा चाहिँ कसले लिने भनिरहेको छु म त्यहाँ। 4 महिनासम्म जिम्मा त्यो ऋण कसले तिर्ने, कसले खुवाउने, हो पैसा कति कट्यो होला त्यहाँ, पैसा गर्छ मलेसियामा थुप्रो।
एकछिन एकछिन फेरि गर्छ। भनेपछि विश्वासै छैन तपाईँलाई।
विश्वास छैन सर म त। यो त त्यसले हजुरलाई त्यो मेरो बिजेत किन भयो? हिजोको दिन
एकछिन रमेश,
12 गते जानुपर्ने मान्छे 5 गते किन जानु पर्यो?
त्यो इमोमा फोन उठाउनु न ल।
ल सर।
ल ल
डर छिर म त डराउँदिनँ, म यत्रो अगाडि बढेपछि म त
ल ल, त्यहाँ गर्नुहोस् न फोन। यति साह्रो नेगेटिभ नबन्नुहोस् क्या तपाईँ।
नाइ नाइ, मैले धेरैचोटि मेरो खुट्टामा ढोकेर गएर माफी मागेँ, बुढी अब म यसरी गर्दिनँ, मान्छे नजुटाउ, मान्छे जुटाउनु पऱ्यो भने तपाईँको छोरी लैजाउनु भनेर त्यो मान्छेले भनेर यस्तो गरेर त्यस्तो मान्छेलाई म विश्वास गर्दिनँ सर।
अब ठिक छ
म त सिधै भन्छु, त्यो इन्टरभ्यू दिन यहीँ आउनुपर्छ मेरो अगाडि, किनभने मेरो अगाडि आएर सामान्य त्यसको केटी पनि झिक्छ, त्यसको कहाँ कहाँको सबै झिक्नुपर्छ, किनभने एकदम क्लियर यहाँ जुन मिडिया मैले भनेर मात्र होइन कि
होइन, मतलब उसले रमेशले हामीसँग होइन फोन सम्पर्कमा भनेका कुराहरू र अहिले गरौँ न फोन एकपटक, उनले के भन्छन् सुनौ न लाइभमै।
हजुर त्यो त नाटक हो सर। म यसको त विश्वासै लाग्दैन कि
एकछिन है, नबोल्नुहोस्।
छेरेर म पत्याउँदै पत्याउँदैन यस्तो कुरा त।
हेलो
म त केटा मान्छे भने विश्वासै लाग्दैन कि
हेलो
हजुर हजुर।
यतिसम्म भएको छ कि मलाई यो त
रमेश भाइ, अब तपाईँ अहिले तपाईँ बोल्नुभएको पनि होइन हाम्रो दर्शकवृन्दहरू धेरैले हेर्नु भएको छ है।
हजुर।
लाइभ हामी तपाईँको आवाज पनि रेकर्ड गरिरहेका छौँ अहिले चाहिँ है।
हजुर। हजुर।
अनि तपाईँको श्रीमती पनि मसँगै हुनुहुन्छ अहिले है, उहाँ पनि स्क्रिनमै हुनुहुन्छ है।
हजुर। हजुर। हजुर।
अब म तपाईँको आग्रह अनुसार म तपाईँको घरमा आएको छु, त्यहाँ गइदिनु पर्यो।
हजुर।
अब म परिवार फुटाउन चाहन्न, म परिवार जुटाएर अगाडि बढ्न चाहन्छु भनेर भन्नुभएको थियो त्यो तपाईँले होइन।
नाटक नाटक हो यसको त, धेरै षड्यन्त्र छ यसको।
एकछिन है, तपाईँ नबोल्नुहोस् है।
हजुर।
भन्नुभए अनुसार म यहाँ तपाईँको घरमा आएको छु है। अब तपाईँले आफ्नो श्रीमतीलाई है के भन्नुहुन्छ?
हजुर। हजुर।
तपाईँ मसँग 4 महिनाभित्रमा आउँछु भन्नुभयो, म मलेसियामा आउँछु रमेश भाइ भन्दाखेरि तपाईँ आफै म आउँछु भन्नुभएको छ होइन।
हजुर।
तपाईँ 4 महिनामा आउने कमिटमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? 4 महिनाको अवधि चाहिँ तपाईँलाई किन लाग्ने नेपाल आउनलाई?
मेरो खास भनौँ भने मेरो होटेल छ होइन, खास भनौँ भने होटेल छ, त्यही पनि म पनि अब इलिगल मान्छे हो।
हजुर।
अब सेटिङहरू मिलाउनु पर्ने हुन्छ होइन, घर जाने अब त्यो कागजहरू बनाउनु पर्यो, त्यसमा समय लाग्छ।
केटीको सेटिङ
अब यतातिर पनि होटेलहरू अब बेच्नु पर्यो, सबै बेचेर अब अलिअलि पैसाहरू उठाउँदाखेरि लगभग लगभग 4 महिना जति लाग्छ।
तपाईँ बिचमा नबोल्नुहोस् ल। हजुर।
यसमा चाहिँ मैले अनुमान चाहिँ 4 महिनापछि चाहिँ म फर्किन्छु भन्ने चाहिँ मैले चाहिँ त्यही भनेको थियो होइन।
भनेको मलाई एउटा कुरा रमेश, तपाईँ इलिगल छु भन्नुभयो होइन,
हजुर। हजुर।
इलिगल भएको व्यक्तिले चाहिँ त्यहाँ होटल सञ्चालन गर्न कसरी पाउँदो रहेछ?
त्यसमा कस्तो भन्यो भने अब सबभन्दा मेन कुरा म चाहिँ मलाई धेरै अब होइन अब ऋणहरू धेरै थियो होइन। अब त्यसपछि मैले पहिला पनि मैले कम्पनीमा काम गर्दाखेरि पनि मैले होटेल खुलाएको थियो। त्यसमा पनि कस्तो हुन्छ भने म 22,000 रिङ्गेट डुब्दाखेरि म महसुस भयो कि म इलिगल भएर अझ पनि म चाहिँ जे होस् मेरो कर्जहरू तिरेर चाहिँ म यो गर्छु भन्ने एउटा आँट भएर मैले चाहिँ जे होस् इलिगल भए होटल खुलाएर होइन, अब जे होस् यहाँको जुन अब मान्छेहरू
ए भनेको तपाईँले चाहिँ जति सक्दो चाँडो पैसा कमाएर ऋण तिरौँ भन्ने तपाईँलाई भयो।
हजुर हजुर
ओके, मलाई दुई तिनवटा कुरा भन्नुहोस् न। त्यहाँ होटल तपाईँले चाहिँ मलेसियाको जोहोर बारुको कुलाई भन्ने ठाउँमा होटल राख्नु भएको रहेछ होइन?
हजुर
अनि एकदमै तपाईँले सत्य सत्य भन्नुहोला, हामीलाई त्यहाँकोबाट पनि केही हाम्रा शुभचिन्तकहरूले फोन गर्नुभएको थियो है।
हजुर।
त्यो होटलमा महिला कोही कर्मचारी अथवा कोही महिला त्यहाँ हुनुहुन्छ काम गर्ने?
होइन, पहिला थियो, किनकि अब काम गर्ने थियो एकजना होइन, पहिला चाहिँ डुब्ने त्यो होटल डुबेको चाहिँ त्यो बेलामा थियो, अहिले छैन सर। अहिले मैले तत्कालमा मैले चाहिँ जे होस् तत्कालमा मैले चाहिँ अहिलेको जिम्मा चाहिँ छैन, म झुटो कुरो गर्दिनँ होइन। अब तपाईँ आउनुहुन्छ हेर्नुहुन्छ, अब जोस् अब होइन सबैले देखिरहेकै छु होइन, किनभने मैले अब झुटो कुरो गरेर पनि फाइदा छैन।
हजुर
अहिले पनि मेरो अब जोस् अब मैले नै खाना बनाउँछु बिहान बेलुका, मैले पुऱ्याउने काम पनि मैले नै गर्छु, अब यस्तै कामहरू गरिरहेको छु होइन।
हजुर हजुर हजुर।
अब जुन त्यो पहिला चाहिँ मेरो आफ्नो काम कम्पनीमा काम गर्दाखेरि चाहिँ मैले नभ्याएको कारणले गरेर दुईजना मान्छे चाहिँ काम गर्ने थियो, किनकि एउटा कुक थियो र एउटा माइला चाहिँ भाँडा धुने थियो त्यो बेलामा चाहिँ। अब त्यसमा चाहिँ अब तपाईँको अब बाध्यता भएर कम्पनीमा लफडा अब जस्तो अब अलिकति मैले अर्काको पासपोर्ट चाहिँ होस् मैले पासपोर्ट चप हान्नलाई भनेर मैले दिँदाखेरि कम्पनीकै एचआरले 8,000 रिङ्गेटमा मलाई फसाएर नि यस केटाहरूले कुरा लगाएर मलाई निकालेको हो। यो पासपोर्ट पनि छ मसँग, टिकट पनि छ, लेडी छ होइन, पुलिस रेकर्ड पनि छ। मलाई अब यस्तो यस्तो अब त्यसपछि म डुब्ने कारण भएर म नफर्केको कारण त्यही हो, किनकि अब कर्ज छ अर्काको होइन।
ल, तपाईँले मलेसियामा पाउनुभएको दुःखप्रति म पनि तपाईँले भनिसकेको कुरा यदि सत्य हो भने म पनि दुःखित छु रमेश होइन। मलाई दुःख लाग्यो तपाईँको यो कुरा सुनेर होइन, किनभने तपाईँले प्रमाण छ भनिसक्नु भएको छ।
हजुर
अनि अब तपाईँको श्रीमती अहिले मसँगै हुनुहुन्छ, तपाईँले श्रीमतीको चाहिँ अन्तर्वार्ताहरू हेर्नुभयो है?
हजुर
त्यो अन्तर्वार्तामा तपाईँ पर स्त्रीसँग नेपालमा बसेको भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। उहाँ अहिले मसँगै अगाडि हुनुहुन्छ। यो कुरामा चाहिँ कतिको सत्यता छ एकदमै नढाँटिकन भन्नेलाई, भोलि तपाईँ नेपाल आउँदाखेरि हामी तपाईँलाई सबैभन्दा पहिला एयरपोर्टमै हामी रिसिभ गर्नको लागि आउनुपर्ने हुन्छ होइन?
हजुर।
त्यो कुराको सत्यता चाहिँ के छ भनिदिनुहोस् न।
त्यसमा चाहिँ कस्तो भन्यो भने सर, हामी लोग्ने स्वास्नी हो होइन। म मलेसिया छिर्नुभन्दा अगाडि नै हामी चिठीमा ओहोरदोहोर हुन्थ्यो, धेरै ओहोरदोहोर चिठीमा हुन्थ्यो।
त्यो देखियो, एकदम देखियो।
त्यो बेलामा मोबाइलमा फोन थिएन। मैले 5 वर्षसम्म होइन धेरै कन्ट्याक्ट गर्दै गयो। जस्तो अहिले चाहिँ कस्तो हुन्छ भने मेरो बुढीले मेरो अब कम्पनीको होइन केटाहरूसँग चाहिँ जस अब सोधपुछ गर्ने रहेछ यो कहाँ के। मैले अब म काममा बिजी भइसकेपछि त म मोबाइलमा अब म त्यति अब म मोबाइलमा चाहिँ छुन नपाएपछि अब बुढीले सोच्यो कि यसले किन कल गरेन, अब पहिला पहिला दिन दिनमै कल गर्ने बुढा अहिले किन कल गरेन। जस्तो अब कुनै अब जो अब टेन्सन हुन्छ, कुनै अब जस कामको बिजी हुन्छ होइन, त्यसमा अब भइसकेपछि एक्कासी के भयो भन्यो भने अब म चाहिँ अब मैले अब हरेक कुरामा चाहिँ मैले मेरो बुढीलाई मैले भनेकै थियो होइन। अब जस्तो एयरपोर्ट आउने बेलामा चाहिँ कस्तो भयो भने मैले साथीभाइको चाहिँ सामान चाहिँ लिएर आएको थियो, तर किन विदेशबाट चाहिँ नेपालमा आउँदाखेरि कुनै साथीभाइको सामान ल्याउँदैन भन्नु हुँदैन, किनकि आफ्नो पनि सामान ल्याउँछ र पनि बोकेर ल्याउँछ।
हो, सबै थाहा छ त्यो पनि। थाहा नपाउने आउने कारण चाहिँ के थियो भनेर सोध्नु न।
अब एयरपोर्टमा अब म त अब मैले अब एयरपोर्टमा पनि मैले एयरपोर्टमा उड्ने बेलामा पनि मैले आफ्नो बुढीलाई मैले फोन गर्दाखेरि तिमी कहाँ छौ भनेर भन्दा म हेटौँडामै छु भन्यो।
छैन, झुटो बोले, झुटो, झुटो बोलेको,
हेटौँडामै छु भनेपछि मैले यति टाढा छु किन आउँछौ तिमी, म डाइरेक्टै एयरपोर्टबाट म
एकछिन भन्नु ल।
एकदम झुटो बोलेको
डाइरेक्टै म बस ओर्लेर म त्यसपछि म डाइरेक्टै बसमा टिकट काटेर म आउँछु, तिमी आउनु पर्दैन। तर यो कुरा मैले आफ्नो जेठानलाई पनि मैले भन्यो, जेठानलाई पनि कल गरेँ मैले, म आउँदैछु भन्यो, तर जेठानले उसले कल गरेछ।
डाइरेक्टलाई माथिबाट समात्यो होला भनेर।
अब अब
एउटा कुरा रमेश हो, यो
एकदम झुटो बोलेको यसले, म
तपाईँ
कुरा आयो होइन रमेश।
त मान्दिनँ, म त
अब एउटा कुरा जस्तो मलेसियामा तपाईँ हुनुहुन्छ अनि घरमा चाहिँ इमोमा चाहिँ उहाँलाई ब्लक गर्नुको कारण के थियो रमेश तपाईँको?
बुढीसँग किन त्यसले बोलाउँदैन? कतिचोटि पटक पटक ब्लक गरेको मलाई थाहा छैन।
होइन यस्तो भयो कि होइन, अब
एकछिन एकछिन
झुटो किन बोलेको छ त्यो?
एकछिन, हजुर
म लगभग लगभग 2.5 वर्ष 3 वर्ष भयो आएर होइन, आएर
काटिदिनु हो। म त एकदम मेरो त मन सफा हो क्या मेरो चाहिँ।
हजुर।
अब किन के भयो भन्यो भने मेरो कम्पनीको केटाहरूसँग बोल्ने भइसकेपछि मलाई 22,000 रिङ्गेट म डुबेको थियो यहाँ होटेलमा डुबिसकेपछि मलाई अर्काको
म त फलो गर्नु पऱ्यो अरे नि, बुढा कन्ट्याक्टमा नआएपछि त
अनि तपाईँले यो कुरा
ऋणमा।
फलो गर्नु पऱ्यो अरे नि।
भन्नुभएको भयो नि तपाईँले श्रीमतीलाई म 22,000 रिङ्गेट डुबेको छु, अहिले म यो छु भनेर।
अह भनेको छैन अहिलेसम्म त्यसले। अहिले आएर मिडियामा आएपछि भनेको यसले लाज नभएको तँलाई हिसाब देखाउनु पऱ्यो नि मलाई यसले।
ल ल तपाईँले रमेश एकपटक तपाईँ आफ्नो श्रीमतीसँग आफैले कुरा गर्नुहोस् न, एकताल तपाईँ आफैले कुरा गर्नुहोस्, उहाँले कसरी तपाईँ फकाउनुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ, 4 महिना पछाडि आउँछु भनेर कसरी विश्वास दिलाउनुहुन्छ, एकपटक तपाईँले राम्रो नरम ढङ्गले कुरा गर्नुहोस् न है त।
10 वर्ष हिसाब देखा मसँग बस्नु छ भने म त के गरौँ त्यो मसँग त्यो बोल्नु सक्नु। ल भन्नु,
ल राम्रोसँग है, श्रीमानलाई अलि रेस्पेक्टली नै बोल्ने ल, त त म होइन है।
ल भन्नु, म राम्रोसँग बोल्छु, बुझिसकेँ सर।
ल ल ल रमेश कुरा गर्नु,
ल भन्नु, तपाईँ भन्नु के भन्न चाहनुहुन्छ तपाईँ? भन्ने केही छ अझ भन्नु केही छ? अझै तनाव दिनेछ तपाईँले मलाई?
बोल्न दिनुहोस् उहाँलाई।
भन्नुहोस् त ल, भन्नुहोस् के भन्नु लाउनु भएको छ?
रमेश अहिले कुरा गर्नुहोस् तपाईँ श्रीमतीसँग,
गएर मरिसक्यो,
फेरि गर्नुहोस् फोन।
त्यसको भन्ने औकात हुनु पऱ्यो नि।
होइन, उसले मात्रै हो, उसलाई मात्रै भन्नु भए त हुन्थ्यो है।
होइन त्यस्तो होइन, सुन्नुहोस् न,
बाबालाई कस्तो भनेको छ त है बुवा? तपाईँले अस्ति तपाईँले भन्नुहोस्
एकछिन एकछिन
त्यो मुनि ढुङ्गाले भन्ने चाहिँ त अब यस्तो भनेको।
भन्नुभएको यस्तोसम्मको हेर फोन काटेर मरेको,
एकछिन
मतलब नाम मात्रै नदिएको, किनभने मेरो यस्तो जिन्दगी उसको पनि किन बिगार्ने?
उठाउनु,
ल भन्नुहोस्, भन्नुहोस्,
राम्रोसँग बोल्नु न है।
हेलो,
भन्नुहोस् त, केही कुरा गर्नुहुन्छ हजुर मसँग?
अनि तिमीले त अनि 5 वर्षदेखि चाहिँ जे होस् अब मलाई 5 वर्षसम्म हेरेको र त्यहाँदेखि हेरेको छैन भनेर होइन तिमीले
कालो कालो बोल्नु
एकदम हेर्ने हो, चिठी हेर्ने हो, लेटर हेर्ने हो।
भनेको छ
अहिले देखाउँ छोरी, जाऊ लेटर लिएर आऊ त, लिएर आऊ। हेर्ने हो कति वर्षसम्म तपाईँले मलाई झुटो मैले बोलेको छु भन्नुहुन्छ, तपाईँ मेरो प्रुफ हेर्न सक्नुहुन्छ? सक्ने हो, फेक्स गर्नुहुन्छ
होइन? त्यो प्रुफको कुरा छैन नि त।
ए बोल्न दिनुहोस्,
5 वर्षदेखि चाहिँ त्योभन्दा 5 वर्षदेखि माथि चाहिँ कसले त्यो घरहरू बनाएको त होइन?
हो एकदम। पिपिरे मोबाइलमा 50 चोटि फोन आउँथ्यो हिजोको दिनमा, अहिलेको दिनमा अब नेटको जमानामा तपाईँ मेरो हाम्रो फेस पनि हेर्न सक्नुहुन्न भनेदेखि कहाँ गयो? अहिले केटाहरूसँग कुरा बुझेर किन फलो गरिदिनु त मैले? तपाईँको नम्बर सबै मैले मसँग डिटो राखेको थिएँ, तपाईँ कस्तो थियो भनेर, कतिसम्मको तपाईँ हुनुहुन्थ्यो त एयरपोर्टमा मलाई नभनेको आउनु कारण के थियो त? त्योभन्दा पहिला पनि तपाईँ हेटौँडामा म आएँ भनेर भन्नुभएको थियो के अरे? त्यतिसम्म मैले माफी दिएर पठाएको, पटक पटक त्यस्तो गर्नुभएको तपाईँले किन गर्नुभयो किन? ल भन्नुहोस् त, नाम खोलौँ?
यहाँ मेरो कुरा सुन न भाइ, मेरो कुरा सुन न, मेरो कुरा सुन न।
एकछिन, नाम खुलाउनु परेन,
तिमीले मिडियामा भिडियोमा तिमीले के कुरा गरेको त्यो सोचेर एकचोटि भन त।
एकदम जायज कुरा गरेको छु मैले त। 5 वर्षसम्म रिलेसन थिएँ त, 10 वर्ष त उसले नहेरेको, किन हेरेन? बिचबिचमा तपाईँ खटपट भएको थियो।
अनि 10 वर्ष चाहिँ कसले हेरे त तिमीलाई? अनि 10 वर्ष चाहिँ कसले हेरे?
लिएर
त्यो घर कसले बनाएको? तिमीलाई खाना पिउन लाउन त्यसले
अर्को लिएर बेटा,
परेन, त्यो परेन।
कहाँ हिजो अस्ति 2 वर्ष 2.5 वर्ष भयो त्यो 5 लाख ऋण लालबुझ राखेर तिर्यो, त्यो तिमीले खाएको पैसा।
ल यहाँ 63 एकछिन चुप लानु।
अनि अहिले चाहिँ कसले तिर्ने त्यो?
63 सालमा तपाईँ जानुभएको होइन, 62 सालमा बिहे भएको हाम्रो, 62 सालको त हाम्रो लेटर छैन नि, भर्खर त बिहे गऱ्यो। यहाँ हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ 63 2063 सालमा तपाईँले हाम्रो लेटर यो थियो, त्यो जमानामा हाम्रो त्यस्तो थिएन।
होइन, बिहे गरेको कुरा छैन नि त, बिहे गरेको कुरा भएन नि, बिहे गरेको कुरा त, बिहे गरेको कुरा भएन नि त।
हेर्नुहोस्, बिहेको कुरा कसरी भएन? के हाम्रो बुढा जस्तो खेलाइ हो?
अहिले 5 वर्षदेखि चाहिँ कसले हेरेको त नि त्यहाँबाट 10 वर्षसम्म?
5 वर्षदेखि कसले हेरेको? ऋण गरेर ज्याला गरेर कतिसम्म हात फैला, हिजोको दिनमा तैँले हात नफैला भनेको थियो मलाई।
त्यसरी त नभन्नुहोस् है श्रीमानलाई, रेस्पेक्टली बोल्नुहोस् है।
मान गर्नेको एउटा औकात पनि छैन सर, म सिधै भन्छु। मैले अस्ति त उहाँ मात्रै भनेको थिएँ,
एकछिन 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 एकछिन
भन्दैछ यहाँ मेरो कुरा सुन न,
औकात छैन कि यसको।
एकछिन रोक्नु। रमेश अब रमेश अब तपाईँ 4 महिनाभित्रमा म
तिमीले भिडियो। हजुर हजुर,
अह नै सर, नै सर, अह 4 महिना नै
नेपाल आउँछु भन्ने कुराको एकछिन यदि सुन्नु है, अब हिजोको दिनमा तपाईँले 2 महिना 3 महिना उहाँ श्रीमतीलाई समय दिनुभएको छ, अहिले एकदमै 3 करोड नेपाली जनताको बिचमा तपाईँ अहिले हुनुहुन्छ, तपाईँलाई धेरैले लाखौँ लाखले हेरिराख्नु भएको छ। अब यी सबै 3 करोड नेपाली जनताको बिचमा तपाईँले गरेको कमिटमेन्ट चाहिँ फेरि फल्ट आयो भने भोलि चाहिँ यसको परिणाम चाहिँ गलत हुन्छ।
हेलो,
ल तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ 4 महिनाभित्रमा आउँछु भनेर तपाईँले कमिटमेन्ट कसरी गर्नुहुन्छ, गर्नु ल।
म मान्दिनँ सर, यो म मान्दिनँ कि यसको विश्वास छैन कि सर।
होइन होइन एकपटक होइन सुन्नु, होइन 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 होइन
पटक पटक यसले मैले धोका दिएको हो यो मान्छेले।
उहाँको पनि कुरा सुनिदिनु।
होइन उहाँको पनि त कुरा सुन्नु पऱ्यो नि। ल ल ल रमेश, ल ल रमेश, ल तपाईँ भन्नुहोस् ल, 4 महिनाभित्रमा तपाईँ आउँछु भनेर तपाईँले आफ्नो श्रीमतीसँग भन्नुहोस् ल।
यसको सेटल गरेर यसको कान्छी बुढी कहाँ राख्ने हो, सेटल गरेर आउनु ला यो मान्छे। यसको म विश्वास भन्ने लाग्दैन, मलाई विश्वास लाग्दैन हो। त्यसरी भाग्ने मान्छे कहाँको गतिलो मान्छे हो यो?
तपाईँले भागेको होइन, सुन्नुहोस् न, उहाँको पनि तपाईँको कुरा सुन्नुहोस् न,
होइन यस्तो के सर, मलाई
तपाईँ उहाँको कुरा सुन्न चाहनुहुन्न,
म किन सुन्न चाहँदैन भनेदेखि
त्यो होइन नि त। म अहिले तपाईँको घरमा आउनुको कारण भनेको उहाँको पनि कुरा सुन्नलाई हो नि त।
उहाँले यदि 4 महिनाभित्रमा आउँछु भनेर तपाईँसँग कोठाभित्र गरेको कमिटमेन्ट र यो पब्लिकको बिचमा गरेको कमिटमेन्ट त फरक हुन्छ नि म्याडम।
हुन्छ
अनि तपाईँ एक कुरो बोल्नुहुन्छ,
किनभने मलाई विश्वास हुने पहिल्यैदेखि पनि तोडिसकेको छ कि सर, विश्वास धेरै घात गरेको भएर यसले अब
त्यो होइन नि त। ठिक छ, रोकिनुहोस् एकछिन, रोकिनुहोस्।
कुरा सुन्नु न, आवेशमा नआउनुहोस्।
आफै नआउनु न तपाईँ
आवेशमा होइन यसलाई यस्तै हो, यसलाई राम्रोसँग यो मान्छेले धेरै मलाई गुमाइसकेको छ क्या मालासितले।
ठिक छ, अहिले राम्रोसँग कुरा सुन्नुहोस्, मानेन भने अनि फर्दर।
एकछिन। रमेश, तपाईँले श्रीमतीसँग भन्नु पऱ्यो कि 4 महिनाभित्रमा तपाईँ चाहिँ आउँछु भनेर कमिटमेन्ट गर्नुहोस्। ल हातमा गर्नुहोस्, ल राम्रोसँग कुरा गर्नुहोस् है। परिवार भनेको फुट्नु हुँदैन भने तपाईँहरू यसरी झगडा नगर्नुहोस् न। यत्रो धेरै लेटर तपाईँको चाहिँ पुरै के अरे लभ गरेर लेटर पठाएर त्यो जमानामा हेर यत्रो यत्रो धेरै लेटर पठाएर चाहिँ लभ गरेर श्रीमती श्रीमान, अनि यति कुरामा तपाईँको ल ल रमेश ल भन्नुहोस् ल श्रीमती उसलाई अन्जुजीलाई।
अझै अर्को पनि छ होइन, अर्को पनि छ होइन, त्यति मात्रै हुन्छ भन्नु ल भन्नुहोस्।
त्यही त नि मैले भन्दैछ होइन, भिडियोमा चाहिँ मैले देख्ने कारण चाहिँ कस्तो भने 5 वर्षदेखि मैले हेरेको, 5 वर्षसम्म हेरेको, त्यहाँदेखि चाहिँ 10 वर्षसम्म कसले हेऱ्यो कि त्यही मात्र म सोधिरहेको छु प्रश्न।
10 वर्षसम्म
कसले खुवायो, कसले घर बनायो, त्यो घर कसले बनायो र मलाई त्यो प्रुफ हिजो अस्ति म 3 वर्ष भयो मलाई ठिकै छ छुट्टीमा गएर आएको, त्यो 5 लाख पैसा ऋणमा मैले लाल मुजर आएर त्यो तिरेको, त्यो ऋण नै उसकै ऋण,
म भन्छु,
एकछिन
तै पनि अहिले फेरि पनि छ भन्छ। अनि त्यो सम्म चाहिँ कसले हेरिरहेको छ त? अनि मैले जम्मा 3-5 वर्षदेखि चाहिँ त्यो ब्याङ्क चाहिँ 10 वर्ष चाहिँ कसले हेरिरहेको छ त्यो मात्र सोधिरहेको छु म।
म भन्छु भन्नु
रमेश, अब एउटा कुरा है, उहाँ चितवनको हुनुहुँदो रहेछ, तपाईँ हेटौँडाको होइन?
हजुर।
यति धेरै चिठी लेखेर माया प्रेम गरेर हेर्नुहोस् त, पत्र मित्रताबाट लभ गरेर कमलका फुलहरू बनाएर गुलाबका फुलहरू बनाएर फोटोमा फोटो सजाएर फोटोमा फोटो प्रिन्ट गरेर यति राम्रोसँग लभ गरेर चाहिँ ल्याएको श्रीमती यो पैसाको कारणले अनि त्यहाँबाट अरूसँग लाग्नुको कारणले किन यस्तो विधि तपाईँले चाहिँ माया मार्नुभयो भन्नु त ल।
कुन छ होइन, कसरी उहाँले नै बनाउनु भयो, उहाँले नै हो यो सबै। म सिधै भन्छु, पैसा होइन के, यो सबै उहाँले पठाउनु भयो। म सिधै भन्छु, उहाँले पठाउनु भयो यो चाहिँ, यो अरू
तपाईँको चिठीमा सबै हेरिरहेको छु अहिले। तपाईँ एकछिन नबोल्नु न म्याडम भनेको, एकछिन रोकिनुहोस् न, उहाँको कुरा सुनिदिनुहोस्।
होइन सर, मेरो कुरा सुन्नुहोस् सर, किनकि म झुटो कुरा कहिले पनि म पनि धेरै बुझ्ने मान्छे हो, किनकि मैले बाध्यता भएर म ऋणमा डुबिसकेपछि मैले उसलाई दिनमा एकचोटि बोल्ने बुढी कसरी मिडियामा गयो क्या, दिनमा एकचोटि बोल्ने बुढी कसरी मिडियामा गयो र कसरी भन्न सक्यो कि 5 वर्ष मात्रै पाले, 5 वर्षसम्म चाहिँ ऊ भयो, त्यहाँदेखि चाहिँ
गऱ्यो दिनमा एकचोटि बोल्यो त्यसले पटक।
ल अब सुन्नुहोस्, तपाईँ सुन्नु, झन्डै तपाईँ 2-2.5 वर्षदेखिबाट तपाईँ आउनु भएको छैन नेपाल।
कसरी कन्ट्याक्टमा आएन फेरि होइन?
अब तपाईँले चाहिँ अब यहाँ एकदमै यहाँ साउले पनि घेरिराख्नु भएको रहेछ, उहाँलाई धेरै समस्या रहेछ। अब तपाईँले उहाँलाई चाहिँ 4 महिनाभित्र आउँछु भन्नुभएको छ हामीसँग, 4 महिनाभित्रमा आउँछु भनेर तपाईँले कमिटमेन्ट गर्नुहोस् ल, कुरा गर्नुहोस् ल, एकदम राम्रोसँग कुरा गर्नुहोस्, दुईजना झगडा नगरिकन। ल ल फकाउनुहोस् उहाँलाई, ल
ल भन्नु।
कन्भिन्स गर्नुहोस् उहाँलाई।
होइन, मैले जे होस् मैले होइन तिमीलाई मैले पहिले भनेको छ होइन, हिजो अस्ति नै होइन, किनभने मैले तिमीलाई 4 महिनापछि म फर्किन्छु भनेर तिमीलाई मैले भनेकै हो होइन।
हजुर कसरी 4 महिना?
अब 4 महिना मैले अब होइन गाउँमा पनि मैले अब सबै होइन अब गाउँ गाउँ अब आफन्तलाई पनि अब सबैसँग कन्ट्याक्ट छ, उनीहरूले पनि सोधेको थियो, उनीहरूले पनि मैले भनेको थियो म 4 महिनामा फर्किन्छु घर भनेर मैले उनीहरूलाई पनि मैले भनेको थियो। अब सबै कुरा मेन अब त्यही हो कि अब मेन कुरा तिमीले पनि होइन अब जोस् अब कसरी अब बुझेन होइन, तर यस्तो अब भिडियोमा होइन तिमीले उ गर्यो, अब त्यो त मैले बुझ्नै सकेको छैन अहिलेसम्म।
ल ल ल अब रमेश, अब सुन्नुहोस्, अब तपाईँले मेरो कुरा सुन्नुहोस् है। भिडियोमा आएर न्युज सार्वजनिक भएर तपाईँलाई भएको केही पनि छैन। अब तपाईँले के गर्नु पऱ्यो भने एटलिस्ट तपाईँको श्रीमान श्रीमती बिचमा संवादको अवस्था सिर्जना भयो, कुराकानी गर्न तपाईँहरू थाल्नुभयो, त्यो एउटा पोजिटिभ पाटो भयो। अब के भने तपाईँ अब नेपालमा आउने सबै कुरा सोल्भ हुन्छ, अरू केही हुँदैन, केही भएकै छैन।
होइन सर, सुन्नुहोस्,
सुन्नुहोस् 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 रमेश भाइ, सुन्नुहोस् है मेरो कुरा, केही भएकै छैन। तपाईँ नेपालमा आउने, आफ्नो छोरी श्रीमतीलाई सम्हाल्ने, बस्ने, अन्यत्रतिर उहाँले भने जस्तो परस्त्रीसँग चाहिँ सम्बन्ध नराख्ने, परस्त्रीसँग तपाईँ झुकाव नराख्ने। अब तपाईँको पनि अब करियर यत्रो उमेर भइसक्यो तपाईँको, मलेसिया बसेकै 14-15 वर्ष भइसकेछ, अब पनि सेटलमेन्ट नभएदेखि अब पनि भविष्यमा तपाईँ चाहिँ फ्युचरको लागि, आफ्नो बच्चाको लागि, आफ्नो लागि नभए पनि बच्चाको लागि फ्युचर नहेर्ने हो भनेदेखि कहिले सिरियस बन्नुहुन्छ भन्नु त? यति धेरै माया गरेर र तपाईँले चाहिँ विवाह गर्नुभएको रहेछ। अब तपाईँ अहिले धेरै 3 करोड नेपाली जनताको बिचमा पुग्ने यो च्यानलहरूबाट तपाईँ अहिले लाइभमा हुनुहुन्छ होइन? तपाईँ सबैको अगाडि 4 महिनाको बिचमा म आउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ। रमेश, ठिक छ, यदि तपाईँ 4 महिनाको बिचमा आउनु भएन भने चाहिँ त्यसपछि यदि तपाईँको श्रीमतीले गलत कदम चाल्नुभयो, उहाँले आत्महत्यासम्मको कुरा अस्ति हामीले धम्की दिनुभएको थियो, त्यो गर्नुभयो भने त्यति बेला चाहिँ के हुन्छ?
मिडिया
तपाईँ 100% 4 महिनामा आउनुहुन्छ होइन?
मैले बोलेको होइन, मैले बोलेको कुनै फरक पर्दैन। जस्तै मान्छे भइदिएको भएको भए यो बोली बोल्दैन थियो होला सायद। मैले दिएको डेट, मैले दिएको जुन त्यो समय अनुसारमा पुगेनन् भने त्यो नसोध्नु कि म आइपुगेरै छाड्छु, किनकि मेरो एउटा बाध्यता थियो, मैले गाउँको आफन्तलाई पनि भनेको थियो म होइन फर्किन्छु भनेर।
तपाईँलाई रमेश, तपाईँलाई सुन्नुहोस् रमेश, ओके रमेश, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ सुटकेस लिएर बाहिरिँदै गर्दाखेरि तपाईँलाई रिसिभ गर्नको लागि तपाईँको श्रीमती सँगसँगै म पनि हुन्छु है त।
हवस् सर, हवस्।
अच्छा ल, हस्, thank you, take care है त। ल, एकदम तनाव नलिने। अब श्रीमतीलाई दिनमा समय मिलाएर सकिन्छ दिनदिनै, सकिँदैन दिन बिराएर फोन गर्ने। श्रीमती सँगसँगै छोरीसँग कुरा भएको छ कि छैन?
छोरीसँग भइरहेछ नि, अब आमै त्यस्तो भएपछि त छोरी त अब
भइरहेछ, दिनै दिनै पछि भइरहेछ।
ए अहिले पनि भइरहेछ छोरीसँग?
आहा भयो, छैन, झुटो बोल्छ त्यो,
अब त अब
एकछिन,
झुटो
कसरी मिडियामा गयो थाहै छैन सर अब मलाई, होइन मेरो इज्जतै डाउन भयो।
अन्त छोरीले त
होइन छोरीसँग बोल्न मन लाग्छ छैन?
झुटो
हजुर, छोरीसँग बोल्न मन लाग्छ, मोबाइलै दिँदैन त अनि अब के हो
झुटो आरोप, अँ झुटो, कति झुटो बोल्दो रहेछ मान्छे,
ल छोरी आऊ, यहाँ आऊ छोरी। अनि यताबाट आऊ है, अङ्कलतिर फर्क ल, उतातिर फेस नदेखाउ ल, अङ्कलतिर फर्क, यतातिर, यता मतिर फर्क ल, अलि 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 आऊ ल, ल कुरा गर
झुटो बोल्न कहाँ पाउँदो रहेछ मान्छे।
ल
ल, समात।
छोरी
भन्नु।
के गर्दै हो अहिले?
बसिरहेको।
तपाईँ नबोल्नुहोस् न, तपाईँ पनि त मान्छे त एकदम घमण्डी हुँदो रहेछ।
होइन, एकदम झुटो बोल्ने कि झुटो आरोप लगाइरहेछ त्यसले।
अँ
अनि
मैले सिधै भन्छु, म त
सोध न, सन्चै हुन्छ सोध,
के गर्नु भएर त?
ए काममै छु अरे, काममै छु बाबा।
ठिक्क भएन यसको, मैले बानी गरेर थाहा पाएर भने।
कहिले आउँछ त?
कहिले आउनुहुन्छ त?
म त ठुली भइसकेँ भन,
अब 4 महिनापछि आउँछ, 4 महिनापछि बाबा, 4 महिनापछि आइहाल्छ।
अनि 4 महिना अनि भन्दा भन्दै अनि यहाँ दिन बितिसक्यो। अनि तपाईँलाई भनेको।
म यहाँ ठुली, म पहिला बोर्डिङ पढ्थेँ, अहिले स्कुल पढ्छु भन,
भोलि स्कुल आइसक्यो, स्कुलबाट अब
भन त,
अनि
क्याम्पसमा जाँदा
भन्नु। के पनि भन्नु है। हेलो।
भन न, सुनिरहेको छु।
भन न, पहिला म बोर्डिङ पढ्थेँ बाबा, अहिले स्कुल पढ्न थालेँ भन, भन
पहिला अब बोर्डिङ पढ्न थाल्यो, अब स्कुल पढ्नु के भन्दा
स्कुलमा आयो, स्कुलबाट क्याम्पसमा जान्छ नि,
बाबा आइसकेपछि अब हेर नि त, अब के गर्नु,
अब तपाईँ आएपछि त अब म कता पो हुन्छ अब।
पहिले जान्छ।
अब के गर्नु त अनि बाबा ऋण छ, ऋण सिन तिरेर आउनु हाल्छ नि छिटै।
अब ऋण तिर्ने भनेर अब समय नि बितिसक्यो, अब तिर्नु त।
अब 4 महिना त हो नि, अब 4 महिनापछि आइहाल्छ।
म ठुली भइसकेँ भन।
अनि
ल नदेखाइकन अनुहार नदेखाऊ ल।
स्कुलबाट आइदियो।
हेलो रमेश, अब हेर्नुहोस् कस्तो राम्रो कुरा के भने छोरी ठुली भइसकिन् है,
हजुर
छोरी ठुली भइसकिन्, छोरीको गुने चोली पनि भएछ होइन।
हजुर
तर दुःखको कुरा के भने रमेश, बोर्डिङ पढिरहेको छोरी, अब मैले सरकारी स्कुल र बोर्डिङको त भिन्नता यहाँ म देखाउन खोजिरहेको छैन, तर बोर्डिङ पढिरहेको छोरी चाहिँ अहिले स्कुलमा हाल्नुपर्ने बाध्यता आएछ।
हजुर।
तपाईँलाई दुःख लाग्छ छैन यो कुरा सुन्दाखेरि?
होइन, म पनि एउटा, किनकि अब आफैले अब होइन अब कमाएर चाहिँ जे होस् अब पढाउन खोजेकै त हो। मैले आफैले बोर्डिङमा हालेको हो आफ्नो छोरीलाई होइन। अब म उसलाई धेरै नै पढाउन खोजेको चाहेको थियो, अब म अब हुँदा हुँदाखेरि पनि म 81 बिरामी भएपछि मैले डाउन भयो होइन, सबै ऋण भएपछि नसक्ने कारणले गरेर पनि अब निस्किनु पर्ने बाध्यतै भन्नुभयो सर।
हस्, हुन्छ रमेश, अब तपाईँ नेपाल आउने है, त्यहाँको सेटलमेन्ट गर्ने, होटल सोटल यताउता बेचेर नेपाल आउने, नेपाल आएपछि छोरीले पढ्न चाहेको चिज पढाउने, छोरी पढ्न कतिसम्म चाहन्छ त्यतिसम्म पढाउने है,
अब होइन, अब हजुर हजुर हस् सर, हस् सर,
है त। ल हस्, ल एकदम टेन्सन नलिने। अब श्रीमतीलाई छोरीलाई दिनदिनै अथवा दिन बिराएर फोन गर्ने है, सम्पर्कमा रहिरहने। ल ल, अब सुन्नुहोस् तपाईँले एउटा कुरा,
हस् सर।
हजुर भन्नु।
फटाफट।
अब एउटा कुरा के सुन्नु न,
ठ्याक्कै फटायो क्या यस्तो कुरा एउटा भन्नुहोस्।
अब यो तपाईँको घरभित्र तपाईँलाई पर्सनल फोन गरेर,
हजुर
भने मैले त
बुवा एकछिन नबोल्नुहोस् है तपाईँलाई पर्सनल फोन गरेर तपाईँलाई कोठाभित्र लगेर चाहिँ म 4 महिनापछि आउँछु बुढी भने जस्तो यो होइन।
हजुर भन्नुहोस्। हजुर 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 मैले बुझेँ।
कुरा बुझ्नु भएको छ नि?
हजुर बुझेँ बुझेँ।
तपाईँले मिडियाको नि गरिमा राखिदिनुहोस् म्याडम, बुझ्नुभयो नि?
हजुर मैले बुझेँ।
यो सारा मिडियाको अगाडि, सारा जनताको अगाडि कमिटमेन्ट गरेको कुरो हो।
हजुर
त्यसले तपाईँ फटाफटातिर तपाईँ नजानुहोस् के।
हजुर उसलाई मात्रै भने, उसलाई चाहिँ भने हो नि त, हजुरहरू भने होइन।
उसैलाई विश्वास गरेर यत्रो चिठी त पठाउनु भएको छ नि तपाईँले। सुन्नुहोस् न, उसैलाई तपाईँले विश्वास गरेर यत्रो चिठी त तपाईँले पठाउनु भएको रहेछ त हिजोको दिनमा त। अब सुन्नुहोस् न, गल्ती मान्छेबाट हुन्छ र सुध्रिन्छ पनि मान्छे।
हजुर
उसले मबाट गल्ती हो, म सुध्रिन चाहन्छु भनेर भनिसके पछाडि अब तपाईँले हेर्ने कि नहेर्ने त 4 महिना।
मैले हेरेँ नै उसलाई, मलाई विश्वास उसलाई गर्नै सकिरहेको छैन कि कसरी विश्वास गरौँ।
अब फेरि भन्दैछु, यत्रो क्यामेराको अगाडि, यत्रो जनताको अगाडि बोलेको कुरा तपाईँले चाहिँ अब एकपटक त विश्वास मानिदिनुहोस् तपाईँ, है त।
पटक पटक उसले मलाई विश्वास तोडेको छ। मलाई विश्वास,
फेरि अब अझै तपाईँले मैले नबुझा, तपाईँ सुन्नुहोस्, तपाईँले बुझाउन नसक्या हो कि नबुझ्या हो कि, तपाईँ पनि त मान्छे अहिले त घमण्डी हुँदो रहेछ म्याडम, बुझ्नुभयो?
म उसलाई विश्वास गर्नुपर्ने नै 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 यस्तो कि मलाई नै होइन
तपाईँ रिसाउनुहोस् होइन, तपाईँ पनि मान्छे त एकोहोरो हुनुहुँदो रहेछ कि। तपाईँले के भने, तपाईँलाई पर्सनल फोन गरेर चाहिँ तपाईँलाई चाहिँ भनेको होइन कि उहाँले।
नै सबै सुन्नुहोस्।
अहिले यो सारा मैले सुन्नुहोस्, मैले नै फोन गरेर लगाएको हो, सारा समाजको अगाडि, सारा मिडियाको अगाडि होइन, हाम्रो दर्शकको अगाडि बोलेको कुरा हो नि त।
हजुर हजुर
तपाईँ एक कुरोमा विश्वास छैन, तपाईँलाई कोठाभित्र फोन गरेर यो भनेको कुरा होइन।
होइन होइन बाहिर
अब एकपटक तपाईँलाई चान्स दिनुहोस्, यदि उहाँ 4 महिनाको बिचमा आउनु भएन भने म तपाईँलाई भन्दैछु, तपाईँलाई लिएर म मलेसिया जान्छु,
हुन्छ
बुझ्नुभयो? यदि 4 महिनाको बिचमा, मैले मेरा दर्शकको बिचमा पनि भन्दैछु, यदि उहाँ 4 महिनाको बिचमा आउनु भएन भने तपाईँलाई लिएर म मलेसियाको जोरबारू कुलाइमा जाने काम मेरो भयो ल, बुझ्नुभयो?
उहाँले भन्नुभयो एकपल्ट चान्स दिनु भन्नुभयो।
ओके ओके,
हुन्छ हुन्छ हुन्छ। मलाई सक्यो मैले
अहिले हुन्छ भन्नुभयो। अब 4 महिनापछि उहाँ ट्याक्कै आउँदाखेरि चाहिँ ल श्रीमान श्रीमती अब हरेक दिन दिन फोन गर्नु पऱ्यो, झगडा गर्नु भएन, तपाईँले मिठो बोल्नु पऱ्यो। एक कुरो तपाईँ अब हाम्रो अगाडि त यसरी तत्र म गर्नुभएको छ भने तपाईँले सुन्न, तपाईँले अब फोनमा राम्रो बिहेभ गर्नुहोस् है।
यस्तो नै उसले हाम्रो फोन त उठाउँदैन नि, यहाँ नाटक पारे मात्रै हो, मलाई त विश्वासै लाग्दैन
श्रीमान हुनुहुन्छ, सुन्नु, श्रीमान हुनुहुन्छ, सुन्न, श्रीमान हुनुहुन्छ, राम्रोसँग बिहेभ गर्ने, राम्रो बोली गर्ने है। अब भोलि श्रीमान श्रीमती यस्तो होस् कि यतिसम्म मिल्नुहोस् कि तपाईँहरू श्रीमान श्रीमती राम्रो होस्, अनि उहाँ आउँदै गर्दाखेरि 4 महिनापछि तपाईँले एयरपोर्टमा उहाँलाई रिसिभ गर्न जानुहोस्, त्यसलाई तपाईँले मलाई पत्तै नदिनुहोस् कि थाहै नदिनुहोस्। श्रीमान श्रीमती सरछुट थाहा पाए अनि गरेर हेटौँडा सर्ट आउनुहोस्, बुझ्नुभयो नि?
जस्तो लाग्छ।
सकभर तपाईँको राम्रो भएर मलाई थाहा नदिएको राम्रो कि है। ल
थाहा दिएर जाने हो म त गएपछि पनि म त
है, ल हस् दर्शकवृन्द, अब तपाईँलाई कस्तो लाग्यो भिडियो?
थाहा दिएर
सामाजिक अभियन्ताको रूपमा हामी अगाडि छौँ, अहिले जर्नलिस्ट त हौँ, तर पनि यो परिवार चाहिँ फुट्नुहुन्न भन्ने नै लागेको छ।
तर।
परिवार हेर्नुहोस् न, सानो कुराको सम्झौता गर्दाखेरि नै, सानो कुरा सहिदिँदाखेरि नै घर बस्छ भने त म पनि अनुरोध गर्छु, धेरैजना चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध नि सानो चिजबाट चाहिँ बिग्रन सुरु गर्छ अरे, अनि ठुलो ठुलो ठुल्ठुलो हुँदै अन्त्यमा डिभोर्समा पुग्छ अरे। त्यस्तो हुनु हुँदैन। डिभोर्स नेपाली समाजको विकृति हो। त्यसैले पनि यो चिज चाहिँ कसैको पनि नहोस् भन्न चाहन्छौँ र अञ्जु भाउजू र रमेशको पनि चाँडै नै उहाँहरूको बिचमा मिलन होस्, रमेश चाँडै नै आउनु होला भन्ने अपेक्षा राख्न चाहन्छौँ र आजलाई बिदा हुन्छौँ। नमस्कार, तपाईँ सबैको जय होस्।